हुनुहुन्छ रवि प्रधान।
रवि प्रधान।
उहाँ कुन विद्यालयमा पढाउनु?
उहाँ नयाँ बस्ती प्राइमेरी स्कुल।
सुरु गरेर भनौँ न।
हजुर। यहाँ हाम्रो के अरे आज त्रिफला पुस्तकालयमा हामी आइपुगेका छौँ खरसाङबाट।
हजुर।
हामीसँग एक टोली डाउहिल डेभिस प्राथमिक पाठशालाका प्रधान अध्यापक सन्तोष सिंह, उसरी नै सहशिक्षक श्री रवि महेन्द्र प्रधान अनि नयाँ बस्ती प्राथमिक पाठशालाका सहशिक्षक श्री रवि कुमार प्रधान हामी समक्ष हजुर, हामी हजुर आइपुगेका छौँ र यहाँ हाम्रा त्रिफलाका अध्यक्ष श्रीमान प्रेम प्रकाश फलारी महोदयकोबाट भर्खरै खदार्पण गरियो।
रवि कुमार हुनुहुन्छ। उहाँलाई म यो खाता लगाएर सम्मान गरेँ।
उहाँलाई सम्मान जनाउँदै अनि उहाँलाई एउटा पुस्तक दिएर पनि सम्मान जनाउनु हुँदैछ।
अब उहाँलाई एउटा पुस्तक पनि दिएर सम्मान गर्दैछु हजुर, यो विचारको बिस्कुन। ल, यो मेरो छोरी उषा गुरुङको विचारको बिस्कुन भर्खर हामीले प्रकाशन विमोचन गरेका छौँ।
हजुर।
यो कृति पनि हजुरलाई सम्मानसहित हस्तान्तरण गर्छु। अरू अनौपचारिक रूपमा अरू पनि कृति म प्रदान गर्नेछु। अब अर्को सरलाई पनि यहीँ बोलाउँछु सर, यसैमा यही भिडियोमा।
हजुर।
ल, उहाँलाई पनि एउटा खाता लगाएर सम्मान गरौँ, किनभने यति ठुलो ठाउँबाट यति महत्त्वपूर्ण व्यक्तित्व आउनु भएको।
र उहाँ चाहिँ हाम्रो महेन्द्र थापा हुनुहुन्छ, शिक्षक, सहशिक्षक हुनुहुन्छ।
महेन्द्र थापा सर। ल थापा सर, उहाँ चाहिँ धेरै उच्च ठाउँमा हुनुहुँदो रहेछ।
हजुर हजुर।
थापा कुन त के गोत्र हो?
म त मधुगोत्र
हो।
मधुगोत्र।
र त्यो गोत्र एउटा गोत्र त हाम्रो पनि साथी छ है, हाम्रो चाहिँ नि।
उहाँलाई पनि पुस्तकालयको तर्फबाट सम्मान जनाउनु हुँदैछ।
ल, हजुरलाई पनि यो कृति मैले प्रदान गरेँ।
हजुर।
र यस्ता व्यक्तित्वहरू त्रिफला राष्ट्रिय पुस्तकालय लिएर आउनुभएको छ। अर्को एकजना साथी हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु।
हजुर हजुर हजुर। उहाँ हुनुहुन्छ हाम्रो सन्तोष सिंह, डेभिस प्राइमेरी स्कुलका प्रधान अध्यापक हुनुहुन्छ वर्तमानमा। उहाँ सङ्गीतका लब्ध प्रतिष्ठित सङ्गीतकार अनि तबला वादक पनि हुनुहुन्छ है।
होइन, सबै यस्तो डेन्जर डेन्जर कसरी लिएर आउनुभयो मान्छे, खतरा खतरा लिएर आउनुभयो।
हजुर। अनि यहाँ पुस्तकालयका श्रीमान।
बाफ्रे, तपाईँलाई पनि एउटा कृति दिनै पर्यो हो जे होला अब यो।
हजुर हजुर।
ल, यो चाहिँ अब हामी हजुरलाई मैले प्रदान गरेँ। अब म अलिकति हजुरहरू पनि यतै आउनु त एउटा कुरा गरौँ। हजुर यता जानु ल, अब यहाँ अलिकति चेन्ज गरौँ, हजुर आउनु। अब यहाँ अलिकति केही कुराकानी गरौँ, अहिले चेन्ज गरेर हजुर त्यहाँ जानुहुन्छ होइन। अब म के भन्न चाहन्छु भने त्रिफला राष्ट्रिय पुस्तकालयको अहिले अति विशिष्ट कक्ष हाम्रो कार्यालय कक्षमा असरल्ल सामग्रीहरू, सम्मान पत्रहरू वरिपरि देखाइदिनु होला।
हजुर हजुर हजुर।
यहाँ माथि माथि यहाँ वरिपरि टाँगिएका सामान पत्रहरू वरिपरि देखाइदिनु होला।
यहाँ एकदमै यहाँ हजुर यस्ता छन्।
र यस्ता यस्ता चिज यस्ता यस्ता ठाउँमा विभिन्न देश विदेशले सम्मान गरेको संस्था पनि हो यो त्रिफला राष्ट्रिय पुस्तकालय। अब भित्र 50,000 पुस्तक छन्। यो पुस्तकालय होइन, यो चाहिँ एउटा हामीले लेख्न ओर्न पढ्न भनेर राखिएका सामानहरू मात्रै हुन्। र 53 सालमा त्रिफला राष्ट्रिय पुस्तकालय खुलो। 53देखि अहिले 71, 72, 81, 82सम्म पुग्दा, 81सम्म पुग्दाखेरि जम्मा चाहिँ 27-28 वर्षको उमेर यसले चाहिँ धानेको छ होइन। र यतिभित्र रहँदै गर्दा हामी चाहिँ के गर्दैछौँ भने यो त्रिफला राष्ट्रिय पुस्तकालयको गतिविधिमा रजत वर्ष सम्पन्न गरिसकेका छौँ। अब रजत वर्ष सम्पन्न गर्नपछि हामीले चाहिँ यसमा धेरै कुराहरू गरिरहेका छौँ र यो त्रिफला राष्ट्रिय पुस्तकालयको स्तरोन्नतिको लागि प्रदेश सरकारले हामीलाई धेरै कुराहरू सहयोग गर्दै आएको छ। स्थानीय निकायले त्यत्रो ठुलो सहयोग गरेका छैन, तापनि 50,000 पुस्तकको सङ्ग्रहालय छ। मोती पुरस्कार प्रदान गर्छौँ। मोतीराम भट्टको पूर्ण कदको शालिग छ, जसले भानुभक्तलाई चिनाए भन्छौँ। तर त्यति मात्र होइन, पुस्तकालयको सिर्जना चाहिँ भानुभक्त के अरे मोतीराम भट्टले गर्नुभएको रहेछ। गजलको सृष्टि मोतीराम भट्टले गर्नुभएको रहेछ। अब 30 वर्षको मात्र उमेरमा उहाँले गरेका योगदानहरू अत्यन्तै धेरै छन्। विश्वमा भानुभक्तका शालिगहरू, मोती भानुका संस्थाहरू स्थापना भएका छन्, तर मोतीराम भट्टको चाहिँ नेपालमा त्रिफलामा छ र त्यो चाहिँ एउटा मेन पावर छ हामीसँग।
यहाँ मात्रै।
र यो त्यही कार्यक्रम हाम्रो भदौमा मोती जयन्तीमा कुशे औँसीका दिनै हुन्छ र सरस्वती पूजामा पनि हुन्छ हाम्रो कार्यक्रम। भदौ 15 गते फेरि पुस्तकालय दिवस लाइब्रेरी डे भन्छ, त्यस्ता कार्यक्रमहरू हुन्छन्। यस्ता कार्यक्रममा निम्ता नगरिकन पनि अतिथिहरू आगमन हुनुपर्ने हुन्छ। हजुरहरूको फुर्सद भयो भने मैले भनेका मितिहरूमा यहाँहरू फेरि पनि उपस्थित भइदिनु भने हामी विशेष सम्मान कदर गर्नेछौँ। स्वागत गर्न चाहन्छु। ऋषि राईज्यूलाई म यतापट्टि बोलाएँ, हजुरले अलिकति समय हुन्छ।
खै म खोइ भनिदिन्छु।
र ऋषि सरसँग पनि अलिकति केही कुरा छ। हजुर चाहिँ ऋषि सरले अलिकति के गरिरहनु भएको छ भने त्रिफला राष्ट्रिय पुस्तकालयको श्री वृद्धिको लागि उहाँले गर्नुभएका लेखनका क्षेत्रमा उहाँले बहुत ठुलो योगदान गर्नुभएको छ त्यहाँ बसेर। अनि अरू अतिथि आवासपट्टि होस्, आजीवन सदस्य संस्थापक सदस्यपट्टि होस् अथवा कृति सङ्ग्रह गर्नेपट्टि होस्, विभिन्न क्षेत्रमा उहाँले हामीलाई योगदान गर्नुभएको छ। ऋषि राई भन्ने बित्तिकै दार्जिलिङको प्रतिनिधि भनेर सम्झौँ। खरसाङमा बस्नु भए पनि त्यो दार्जिलिङको एउटा उच्च ठाउँमा उहाँको उच्च स्थान, उच्च पद प्राप्त गर्नुभएको छ नेपालको तर्फबाट। आगामी दिनहरूमा त्यहाँको कार्यक्रममा हामीले चाहिँ दिलबहादुर थापालाई पहिले जसरी सम्मान गरेका थियौँ, त्यस्तै सम्मानहरू कदर सम्मान गर्न योग्य व्यक्तित्वहरू धेरै हुनुहुन्छ। र त्यस्ता ठाउँमा जस्तो त्यहाँको ठुलो पुस्तकालय छ खरसाङमा, पुरानो पुस्तकालय छ, र त्यो पुस्तकालयमा मैले चाहिँ एउटा बृहत्तर नेपाली शब्दकोश पठाएको थिएँ चूडामणि गौतमज्यूको। र हजुरको संस्थालाई एउटा विद्यालय कोष प्रदान गर्ने लक्ष्य छ आज। म त्यो विद्यालय कोष हजुरलाई अहिले पछाडि प्रदान गर्नेछु। र विद्यालय कोष पनि हजुरहरू विद्यालयसँग सम्बन्धित भएको हुनाले मैले अहिले भर्खरै म उहाँ अनुमति लिन्छु लेखकसँग, ठुलो नै छ त्यो पनि। र त्यो चाहिँ काठमाडौँबाट चूडामणि गौतमले जसले 112वटा किताब चाहिँ लेख्नुभयो, 112वटा किताब लेख्ने एउटा वयोवृद्ध व्यक्तित्व आज नेपालमा हुनुहुन्छ। त्यस्ता व्यक्तित्वले फेरि नेपालमा जुन चाहिँ शब्दकोश लेख्नुभयो, त्यो शब्दकोश चाहिँ अहिले के भयो भन्दाखेरि चाहिँ अरू शब्दकोशभन्दा पनि उच्च ठाउँमा भयो। प्रज्ञा प्रतिष्ठानको शब्दकोशलाई मान्यता नदिएर चूडामणि गौतमज्यूकोलाई चाहिँ मान्यता दिएर अदालतले पनि उहाँलाई चाहिँ फैसला गरिदिएको अवस्था छ। र त्यस्तो कुरा पनि छ। र अब हजुरको उतापट्टिको गतिविधि सबैको तर्फबाट अलिकति एक शब्द हजुरका पनि सुनौँ न त, मेरो मात्रै वाणी सुन्दा त अलिक खल्लो हुन्छ नि त फेरि।
विशेष आज हामी खरसाङबाट हामी सबै प्राथमिक पाठशालाका शिक्षकहरू हौँ। म भूतपूर्व प्रधान अध्यापक भएँ, उहाँ अहिले वर्तमान प्रधान अध्यापक हुनुहुन्छ, उहाँ सहशिक्षक हुनुहुन्छ, वर्तमान उहाँ सहशिक्षक। र उहाँहरूले पनि विशेष सामाजिक उत्थानको लागि चाहिँ भरपुर सहयोग गर्दै आउनुभएको छ क्या। कुनै पनि सामाजिक कार्यकलाप हुन्छ, सामाजिक क्रियाकलाप हुन्छ,